नेताको अगाडि बसेर छाती थाप्न तयार थियो नि, बालेनको लागि हामी थाप्न किन तयार हुँदैन? हुन्छौँ हामी। यहाँ सहीलाई सही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु, असही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु कि सहीलाई सही भन्न नसक्ने मान्छे पनि मरे जिउँदो मुर्दा बराबर हो। हामी एक राजनीति गरेर खाने मान्छे होइन, हामी व्यवसाय हो। हामीले व्यवसाय गरेर खानु पाउनु पर्यो र अनलाइनलाई पनि कानुनी दायरामा लिएर आऊ बालेन सरकार भन्छु म। अनलाइनलाई पनि कानुनी दायरामा लिएर आऊ। सडक पेटीको जति पनि यो फुटपाथमा पसलहरू राखेका छन्,
शेरबहादुर देउवा जस्ता मान्छेहरू 2052 सालमा महाकाली बेच्दा पनि प्रधानमन्त्री थियो। 52 10 62 10 72 10 82, यो 30 वर्ष त तपाईँको एउटै मान्छे हामी देखिरहेछौँ। हाम्रा बाउहरू बुढा भइसके, अब यिनीहरू त भोलि तपाईँको यिनीहरूको चियानबाट हड्डी निकालेर ल्याएर भए पनि यिनीहरूलाई नि बनाउनुपर्छ भन्ने जमात छ यहाँ। यिनीहरूले जस्तासुकै कुकर्म गरे पनि ताली लाउनु होइन नि। तपाईँ हामीले एक कदम अगाडि बढेर जननी र जन्मभूमिलाई बचाउनका निम्ति अहम एउटा भूमिका खेल्नुपर्छ। देशैभरि देशद्रोहीको, राष्ट्रघातीको, देशबेचुवाको पुस्ता होइन, स्वतन्त्र फ्रेस पुस्ता हामीहरूले पहिचान गरेर त्यस्ता पुस्ताहरूलाई चुनावमा देशैभरिबाट निर्वाचित गर्नुपर्छ।
बालेनमाथि कुनै पनि दबाब छैन, ऊ स्वतन्त्र छ, स्वतन्त्रले आफ्नो तरिकाले उसले काम गरिरहेको छ र उसलाई कुनै पनि राजनीतिक दबाब पनि नदिनु हुन म अनुरोध गर्दछु। यदि दिएमा सारा युवा उठेर बालेनको अगाडि उठ्नेछन् र बालेनलाई प्रहार गर्न अगाडि हामीलाई पहिला प्रहार गर्नुपर्ने हुन्छ।
त पढाइ पेटीमा हिँड्नु अप्ठ्यारो थियो, अहिले बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई, एकदम हजुर एकदम राइट गर्छ। केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद।
आज तपाईँका यहाँ राष्ट्रिय मिडिया भनिएका कोही पनि छैन, तर वास्तविक परिवर्तनका पक्षधर यहाँ जति तपाईँहरू क्यामेराहरू लिएर अघि पछि लाग्नु भएको छ, यो एउटा सकारात्मक काममा, एउटा पुण्य कर्ममा तपाईँहरूले आफ्नो एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। वास्तवमा इतिहासले, जनताले तपाईँहरूको पनि सम्मान गर्नुपर्छ, म त यो पनि भन्छु।
तर यहाँ त स्वतन्त्रले केही गर्न सक्दैनन्।
मजाले
स्वतन्त्रलाई भोट दिनु चाहिँ उपयुक्त हुँदैन। जे गर्छन् मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टीले गर्छन् भनेर भनिरहेछन् नि।
पार्टीले गर्दैन, त्यो एउटा मानसिकताबाट मुक्त हुनुपर्छ नेपाली समाज। हामीले के भनेका छौँ भने अहिले झापाको क्षेत्र नम्बर 2बाट स्वागत नेपालज्यूले उम्मेदवारी दिइसक्नुभयो स्वतन्त्रबाट। विचारहरू आफ्ना ठाउँमा छन्। अहिले काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी, राजपा विभिन्न नाम गरेका फरक फरक झन्डा भएका, धन्दा एउटै भएका यी सरकारमा जाँदा त्यही भ्रष्टाचार गर्छन्, सरकारमा जाँदा त्यही एमसिसी एसपिपी पारित गर्छन्, बाहिर बस्दा त्यसैको विरोध गर्छन्, भाग बाँडेर खान्छन्। त्यसले गर्दा यिनीहरू सबैको अन्त्य गरौँ, पार्टीबाट माथि उठौँ। पहिला काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी बन्ने होइन, मान्छे बनौँ, पहिला मान्छे बनौँ, पहिला सचेत नागरिक बनौँ, त्यस पछाडि मात्रै अनि हेर्न सकिन्छ, अनि मात्रै हाम्रा दृष्टि खुल्छन्। अहिलेसम्म त तपाईँको दासका पनि दास भएका मान्छेले स्वतन्त्र विचारहरू तपाईँहरू जस्ता पत्रकारहरूको सम्मान तिनीहरूले गर्दैनन्। हामी सम्मान गर्छौँ।
जस्तो कि
हामी कसैको दासत्व चाकडी हामीहरूलाई व्यक्तिगत रूपमा जीवनभरि बाँचिन्जेल एक रुपियाँ कसैको भ्रष्टाचार गरेर कुकर्म गरेर हामीहरूलाई जीविको गर्नु छैन।
तपाईँलाई थाहा,
हामी त वास्तवमै हर्षित छौँ, हामी एकदम खुसी पनि छौँ। तपाईँहरू पत्रकार मित्रहरू पनि यो देशको परिवर्तनको मुख्य पक्षधर हो। आज तपाईँका यहाँ राष्ट्रिय मिडिया भनिएका कोही पनि छैन, तर वास्तविक परिवर्तनका पक्षधर यहाँ जति तपाईँहरू क्यामेराहरू लिएर अघि पछि लाग्नु भएको छ, यो एउटा सकारात्मक काममा, एउटा पुण्य कर्ममा तपाईँहरूले आफ्नो एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। वास्तवमा इतिहासले, जनताले तपाईँहरूको पनि सम्मान गर्नुपर्छ, म त यो पनि भन्छु।
तर यहाँ त स्वतन्त्रले केही गर्न सक्दैनन्।
मजाले
स्वतन्त्रलाई भोट दिनु चाहिँ उपयुक्त हुँदैन। जे गर्छन् मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टीले गर्छन् भनेर भनिरहेछन् नि।
पार्टीले गर्दैन, त्यो एउटा मानसिकताबाट मुक्त हुनुपर्छ नेपाली समाज। हामीले के भनेका छौँ भने अहिले झापाको क्षेत्र नम्बर 2बाट स्वागत नेपालज्यूले उम्मेदवारी दिइसक्नुभयो स्वतन्त्रबाट। विचारहरू आफ्ना ठाउँमा छन्। अहिले काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी, राजपा विभिन्न नाम गरेका फरक फरक झन्डा भएका, धन्दा एउटै भएका यी सरकारमा जाँदा त्यही भ्रष्टाचार गर्छन्, सरकारमा जाँदा त्यही एमसिसी एसपिपी पारित गर्छन्, बाहिर बस्दा त्यसैको विरोध गर्छन्, भाग बाँडेर खान्छन्। त्यसले गर्दा यिनीहरू सबैको अन्त्य गरौँ, पार्टीबाट माथि उठौँ। पहिला काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी बन्ने होइन, मान्छे बनौँ, पहिला मान्छे बनौँ, पहिला सचेत नागरिक बनौँ, त्यस पछाडि मात्रै अनि हेर्न सकिन्छ, अनि मात्रै हाम्रा दृष्टि खुल्छन्। अहिलेसम्म त तपाईँको दासका पनि दास भएका मान्छेले स्वतन्त्र विचारहरू तपाईँहरू जस्ता पत्रकारहरूको सम्मान तिनीहरूले गर्दैनन्। हामी सम्मान गर्छौँ।
जस्तो कि
हामी कसैको दासत्व चाकडी हामीहरूलाई व्यक्तिगत रूपमा जीवनभरि बाँचिन्जेल एक रुपियाँ कसैको भ्रष्टाचार गरेर कुकर्म गरेर हामीहरूलाई जीविको गर्नु छैन।
तपाईँलाई थाहा छ नि, आज ठुला ठुला राजनीतिक दलका ठुला ठुला नेताहरूले बालेनले ठिक काम गरिरहेको छैन, बालेनले गरेको काम ठिक छैन भनेर कत्रो आलोचना गरेका छन्।
एकदम राम्रो छ। तपाईँ हेर्नु न, शेरबहादुर देउवा जस्ता मान्छेहरू 2052 सालमा महाकाली बेच्दा पनि प्रधानमन्त्री थियो। 52 10 62 10 72 10 82, यो 30 वर्ष त तपाईँको एउटै मान्छे हामी देखिरहेछौँ। हाम्रा बाउहरू बुढा भइसके, अब यिनीहरू त भोलि तपाईँको यिनीहरूको चियानबाट हड्डी निकालेर ल्याएर भए पनि यिनीहरूलाई नि बनाउनुपर्छ भन्ने जमात छ यहाँ। यिनीहरूले जस्तासुकै कुकर्म गरे पनि ताली लाउनु होइन नि। तपाईँ हामीले एक कदम अगाडि बढेर जननी र जन्मभूमिलाई बचाउनका निम्ति अहम एउटा भूमिका खेल्नुपर्छ। देशैभरि देशद्रोहीको, राष्ट्रघातीको, देशबेचुवाको पुस्ता होइन, स्वतन्त्र फ्रेस पुस्ता हामीहरूले पहिचान गरेर त्यस्ता पुस्ताहरूलाई चुनावमा देशैभरिबाट निर्वाचित गर्नुपर्छ। त्यसमा मुख्य हात तपाईँहरूको पनि छ।
अब 165वटा निर्वाचन क्षेत्रबाट बालेनहरू जन्माउनु पर्यो, त्यो सम्भव छ?
क्षेत्रमा जन्माउनु पर्छ। 165 सम्भव किन छैन?
सम्भव छ, सम्भव छ, जन्मिन्छ अब।
तपाईँ हामी नै हौँ सम्भावनाका मुख्य सम्भाग, हामी नै हौँ, तपाईँहरू र हामी नै हौँ।
तर यहाँ त हरेक व्यक्ति राजनीतिक दलका कार्यकर्ता छन्, कुनै न कुनै पार्टीमा बिलोङ गर्छन् उनीहरूले।
तिनीहरूलाई पनि बिस्तारै बिस्तारै अन्त्य हुन्छन्। के छ भने अहिले मान्छे के छ भने अब हेर्नु न, यहाँ अहिले एकजना मान्छेले केही विरोधाभास कहीँ कतै जनाएको छ, सुन्नु भएन नि, मान्छेले कति सम्मान गरेको छ। हामीहरूलाई हेर्नु त, यो राष्ट्रको एउटा राम्रो समाचार चाहिएको छ हामीलाई अहिले। मान्छेलाई व्यक्तिगत रूपमा देशको राम्रो सूचना, विधिको शासन, यो समाचार मात्रै भयो भने पनि हामी जहिल्यै सन्तुष्ट हुन्छौँ। त्यसैले गर्दा अहिले त म भन्छु साथीहरू, पत्रकार, असल पत्रकार मित्रहरूले पनि उम्मेदवारी दिनुहोस् कहीँबाट, अब दिनुपर्छ। हामी सबै राजनीतिक प्राणी हौँ। यो देश कसैको ठेक्का प्यावा होइन। यो देश जोगाउने जिम्मा तपाईँ हामी सबैको हो। हामी निजी स्वार्थ, व्यक्तिगत विचार, पार्टी, आफ्ना कोनीको काका मामा, त्यहाँ माओवादी भयो, ससुराली मेरो काङ्ग्रेस हो, फलानु मेरो एमाले, यो होइन। यी सबै विदेशीका काम गर्ने नोकरहरू हुन्, फरक फरक नाम गरेका। यसलाई अन्त्य गरौँ, तपाईँहरू सबैले हिम्मत गरौँ।
तपाईँ आफूले निर्वाचन लड्दै हुनुहुन्छ कि हुनुहुन्न?
म झापा जिल्लामा स्वागत नेपालज्यूलाई प्रदेश नम्बर 1 को झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित गराउनका निम्ति भोलि पूर्वतर्फ झापातर्फ लाग्दैछु।
हामी हिँड्न पाउनु हाम्रो अधिकार हो नागरिकको। यस्तो ठाउँमा कुनै पनि पसलहरू अथवा भर्याङहरू कुनै पनि चिज हुनु भएन, होइन?
बालेनले गरेको क्रियाकलापमा
एकदम राम्रो, एकदम राम्रो, एकदम सपोर्ट, मेरो एकदम सपोर्ट।
तपाईँको सपोर्ट हो? के कारणले गर्दा सपोर्ट गर्दै हुनुहुन्छ?
बालेनमाथि कुनै पनि दबाब छैन, ऊ स्वतन्त्र छ, स्वतन्त्रले आफ्नो तरिकाले उसले काम गरिरहेको छ र उसलाई कुनै पनि राजनीतिक दबाब पनि नदिनु हुन म अनुरोध गर्दछु। यदि दिएमा सारा युवा उठेर बालेनको अगाडि उठ्नेछन् र बालेनलाई प्रहार गर्न अगाडि हामीलाई पहिला प्रहार गर्नुपर्ने हुन्छ।
तर आज ठुला ठुला नेताहरू, पार्टीका ठुला ठुला नेता, युवा नेताहरूले बालेनले ठिक गरिरहेको छैन भनेर भनेको सुन्नु भएको छ नि तपाईँले?
होइन होइन, तिनीहरू भनेको सबै देश बेचेर खाने त्यो भतुवाहरू हुन्। तिनीहरूले केही पनि गर्दैनन्, तिनीहरूले देश कहिले बनाउँदा नि बनाउँदैनन्, हामीले हेरी पनि सक्यौँ, होइन? हामी विश्वास छैन, छैन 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 छैन, कसैले देश बनाउँदा नि हामीलाई आश छैन।
विश्वास छैन। गगन थापाहरूले, महेश बस्नेतहरूले देश बनाउँछन्,
हामी एक राजनीति गरेर खाने मान्छे होइन, हामी व्यवसाय हो, हामीले व्यवसाय गरेर खानु पाउनु पर्यो। र अनलाइनलाई पनि कानुनी दायरामा लिएर आऊ बालेन सरकार भन्छु म। अनलाइनलाई पनि कानुनी दायरामा लिएर आऊ। सडक पेटीको जति पनि यो फुटपाथमा पसलहरू राखेका छन्, यी काठमाडौँको मान्छे नै होइनन्। गाउँमा 100 बिघा खेत छोडेर 100 बिघा खेतको हल हाल्न गाह्रो भएर काठमाडौँमा व्यवसाय गर्न छिरेका हुन्। उनीहरूले विरोध गरेर बालेनको केही एउटा बाल पनि झर्दैनन् र बालेन भोलिको दिनमा सफल व्यक्ति पनि हुनेछन्।
तर आज बालेनको सुरक्षा दृष्टिकोणलाई लिएर ठुलो प्रश्न चिन्ह खडा भएको छ, किनकि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक तत्त्वहरू आज बालेनलाई सिद्ध्याउन लागिरहेछन् भनेर भन्छन्।
बालेनलाई ठिक छ, केही गर्न सक्दैनन्। हिजो रवि लामिछानेले गरेका थिए, 2 लाख जनता उभिएर रवि लामिछानेलाई रिहा गरेका हुन्। त्यो बेलामा भोलिको दिनमा 1 करोड जनता उभिनेछन् र ह्युमन राइट्स आउनेछन्। यहाँ नेपालको कानुनलाई पनि हेर्ने छ, अझै पनि कानुन माथिको ह्युमन राइट्स आएर चाहिँ बालेनलाई स्वतन्त्र बनाएर लिएर जानेछन्।
बालेनको रौँ पनि हल्लाउन सक्दैन भन्नु।
केही पनि गर्न सक्दैन। बालेनलाई प्रहार गर्न अगाडि हामीलाई प्रहार गर्नुपर्ने हुन्छ युवालाई। हामी एउटा व्यवसायी हो, हामी व्यवसाय
बालेनमाथि प्रहार भयो भने तपाईँ सबभन्दा पहिला छाती थाप्न तयार हुनुहुन्छ?
तयार छौँ, हामी तयार छौँ, हामी तयार छौँ।
टाउको थाप्न तयार हुनुहुन्छ?
हिजोको दिनमा कैयौँ युवाहरू चाहिँ नेताको अगाडि बसेर छाती थाप्न तयार थियो नि, बालेनको लागि हामी थाप्न किन तयार हुँदैन? हुन्छौँ हामी। यहाँ सहीलाई सही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु, असही भन्ने मान्छे मात्रै मुर्दा हिँड्नु कि सहीलाई सही भन्न नसक्ने मान्छे पनि मरे जिउँदो मुर्दा बराबर हो। म त्यति मात्रै भन्न चाहन्छु। म एउटा स्वतन्त्र व्यक्ति हो र हरेक कुरोमा दायरामा रहेर गर्नुपर्ने हुन्छ। म एउटा व्यवसाय गरेर खाने मान्छे हो, म कुनै राजनीति गरेर खाने पानी मान्छे होइन र मलाई व्यवसाय गरेर नै मलाई जीविका चलाउनु छ, राजनीति गरेर होइन।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
एकदम राम्रो सफा। हामी जनतालाई रोडमा त पढाइ पेटीमा हिँड्नु अप्ठ्यारो थियो, अहिले बालेनजीले यो गर्दाखेरि सलाम छ उहाँलाई एकदम। हजुर, एकदम राइट गर्छ। केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद। भवितव्यमा बालेनजीलाई तलमाथिबाट 10 नसको केही कुरा आयो भने हामी युवाहरू दिन रात नभनिकन रोडमा उफ्रिन तयारी छौँ।
त्यस्तो सम्भावना देख्नु भएको छ यहाँहरूले? बालेन शाहलाई मात्रै केही होला जस्तो अथवा केही असुरक्षित जस्तो?
होइन, कतै मिडियामा सुनिन्छ केही आगो खण्डमा भवितव्य आयो भने हाजिर छ ज्यान। केही गर्छु भन्नेलाई केही गर्नेलाई गर्नु दिनुपर्छ।
तपाईँहरूको पूर्ण समर्थन छ।
एकदम एकदम यहाँबाट भएन भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नाराको साथ हिँड्नु तयार छु।
भनेपछि अब दुई चारजना बालेन जन्माउनु पर्छ भन्ने,
जनाउनु पर्छ। आजै हो मङ्सिर 4 गतेले आजै जन्माउँछन्, जन्मिनु भएको छ, उहाँलाई साथ समर्थन जहिलेसम्म हुनुहुन्छ त्यसोमा हामी छौँ।
दुई चारजना बालेन जन्मिने हो भने नेपाल साँच्चै बन्छ भन्ने तपाईँलाई त्यो विश्वास?
एकदमै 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 एकदमै। यहाँ के भइरहेछ भने हाम्रो काठमाडौँ महानगरपालिकामा महानगरमा धनी हुने धनी भएको भई, गरिब हुने गरिब भएको भई, कार चढेर धुलो उडाएर हिँडेको हिँडै हामी जनता धुलो खाएकै छौँ। केही परिवर्तन होला कि भनी अपेक्षा गरेका छौँ हामीले।
अहिले चाहिँ सबै समान हुने देख्नुभयो।
एकदम सबै समान होला भनी अपेक्षा गर्छ। हेरौँ, आजै पनि धैर्यतापूर्वक बसिरहेको छौँ, केही समान पक्कै पनि हुन्छ नै होला।
हस्, धन्यवाद।
हस्, thank you so much.
हुँदैन। यो पब्लिकको सर्भिसको हिसाबले ठिकै नै हो, त्यसमा नराम्रो भन्न मिल्दैन। तर मान्छेलाई कन्स्ट्रक्सन गराउँदाखेरि यस्तो यस्तो काम गर्दाखेरि त्यो ध्यान पनि राख्नु पर्यो। तर हाम्रो प्रब्लम छैन यसमा, ठिक छ। ल, धेरै धन्यवाद, thank you. होइन, त्यसकै के सामान राखेको छ विद्युत विभागको हिसाबले। ल, हुन्छ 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 सर, हुन्छ, धेरै धन्यवाद, thank you.
ल, तपाईँले यसै गरी अहिले कन्टिन्यू रूपमा खोलिदिनुहोस्, यो पर्खाल भत्काउनुहोस्। भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाऊ। हस् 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 है, खाली सुरु गर्नु भएको छ, यति गरिदिनु है। भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद।
यो पार्किङको पार्किङमा चल्छ है त म्याडम।
तपाईँ कन्टिन्यू सुरु गराउनुहोस् है खोल्नलाई, यति मात्र यदि सब सुरु गराउनुहोस्। त्यो भोलि भर्खर म 24 घन्टाको टाइम भनेको थिएँ। हस्, धन्यवाद।
मान्छे कसरी जानु उता? मान्छे हिँड्ने ट्र्याक त हो नि, यो त ट्र्याक होइन नि त, मान्छे ट्र्याक होइन। त्यहीमा लाल सबै। हजुर, यो उहाँ घरबेटी उहाँहरूले दिनुभएको, हामीले भाडा दिएको, त्यति के हुन्छ? पीडा हामीलाई हो, अरू कसैलाई होइन।
सटरभन्दा बाहिरको सबै खाली गरिरहेको छ नि त,
सटरभन्दा खाली त मेरो अब यो त सटरको होइन, माथि जाने हो, माथि सटर के पनि सिँढीलाई हो।
सिँढीलाई त हटाउने, सटरभन्दा बाहिरको।
अब सिँढी त जानु पऱ्यो नि त। अब पहिला थिएन यो, अब विकल्प अर्को हुने हो। अब त्यो अब मोबाइलै माथि छ।
सबै माथि छ, मोबाइल पनि माथि छ नि त।
अब यस्तै हो। अब सस्पेन्सन हाम्रो आफै किनेर त फुत्त जाने गरेर फुत्त आउने गरेर गर्नुभयो कि अहिले कसैलाई चाहिँ अप्ठ्यारो बनाएको त छैन। अब यो यता जाने बाटो नभएको कारणले गर्दा अलिक खासै यता नहोला के होला नि। अब यो मापदण्ड नपर्ला जस्तो लागेको थियो, मापदण्ड पर्न त हामीलाई थाहा भएन, घरबाट थाहा होला।
घरबेटीले मतलब गरेको छैन तपाईँहरूलाई केही त्यस्तो हो यो कि सूचना आएर सबैतिर भत्काइरहेको थियो घरबेटीले तपाईँहरूलाई
होइन मतलब नगरे भन्ने कुरो होइन। अब नियम सबैलाई कानुन लागेको त मतलब नगरेर गरे खाने भने पाइयो र नि।
तैपनि त तपाईँहरू भाडा बस्ने ऊहरूलाई त भने होला नि त।
अब यस्तो छ, भाडामा हामी बस्ने हो। अब यहाँ भएन हामी अर्को ठाउँमा उयो गर्ने हो। खास मेरो चाहिँ त्यस्तो उसा होइन, अब जस्तो एउटा अफिस जस्तो उसा मात्र हो, यहाँ न अर्कोतिर हुन्छ, के होला नि, त्यस्तो के समस्या भएन।
प्रत्यक्षदर्शी यहाँको